Hello everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मुकबाङ होइन साथीहरू, यसो घर वरिपरि जस्ट बाहिरको, मेरो घर बाहिरको तपाईँहरूलाई गार्डनहरू यसो देखाउँ भनेर। र अर्को कुरो चाहिँ बार्बिक्यू गर्दैछु क्या साथीहरू, सुँगुरको मासु, सुँगुरको रिब्स करङ भन्छ नि, अनि त्यस पछाडि चाहिँ सुँगुरको कान, सबै सुँगुरको छ, पोल्दैछु साथीहरू। त्यही भएर मैले चाहिँ यता साइडमा करेसा बारी हो, यो चाहिँ हाम्रो करेलाहरू साथीहरू देख्दै हुनुहुन्छ। करेला क्या दामी फलेको छ है। मैले एउटा सर्ट भिडियो पनि बनाएर हालिदिएको थिएँ जस्तो लाग्छ करेलाको, टिकटकमा कि युट्युबमा बिर्सेँ मैले। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। यो मेरो चाहिँ थोत्रे घर होइन। अनि साथीहरू, यो चाहिँ भिन्डी, आफ्नै सानो करेसा बारी हो है, भिन्डी छ यो चाहिँ भिन्डी। अनि यसलाई के भन्छ, पिँडालु भन्छ होइन साथीहरू, सेतो माने पिँडालु के भन्छ यसलाई, पिँडालु भन्छ होला सायद। अनि यो चाहिँ सिमी, सिमी भन्छ कि बोडी भन्छ, ए सिमी हो नि साथीहरू होइन, सिमी बोडी त लामो हुन्छ नि त। यो चाहिँ यहाँ छ है। हामी चाहिँ घाँस काटेर यसरी मल बनाउँछौँ। खरा देख्नु साथीहरू, कस्तो मजाले चरिरहेको छ, जङ्गली खरा है यो चाहिँ। साथीहरू, मैले चाहिँ बार्बिक्यू यहाँ गर्दैछु होइन, डढिसक्यो कि हेरौँ है त। ल साथीहरू, सुँगुरको मासुमा पल्केर हौ भनेको चाहिँ यो है साथीहरू। पिस देख्दै हुनुहुन्छ, भिडियोमा कालो कालो देख्दै हुनुहुन्छ होला, तर यो धुवाले गर्दा नै हो र म्यारिनेसन गरेको है साथीहरू, त्यो चाहिँ मरमसलाहरू हो। दामी यसरी यो ट्रेमा पोल्यो भने चाहिँ मैला पनि लाग्दैन होइन, कालो पनि लाग्दैन भन्नु खोजेको, यस्तो कालो छ नि त साथीहरू। यो चाहिँ एकखेप हामीले कुखुरा हालेको थियौँ कि कुखुरा कहाँ पोल्ने कहाँ पोल्ने भयो। अब यहाँ जताततै यसो बाहिर पोल्ने ठाउँ पनि छैन होइन, बिजुलीको तारहरू यहीँ भएको कारणले गर्दाखेरि। अनि मेरो बाला यहीँनिर ग्यास जोडेर चाहिँ पोल्दिएको यस्तो भयो क्या साथीहरू, डढेर मेसिन। पिस पनि हेर्नु साथीहरू कस्तो कस्तो छ। अनि साथीहरू यहाँ चाहिँ करङ अनि सुँगुरको कान है साथीहरू, यो चाहिँ अक्टोपस होइन नि, फेरि सुँगुरको कान हो र रिब्स करङ दामी म्यारिनेसन गरेर राखिरहेको छ साथीहरू। यो चाहिँ अब सुँगुरको यो पोलेपछि यसको जति तेल निस्किन्छ नि, तेलमा रिब्स पोल्ने हो क्या त्यो, किनभने यो कान चाहिँ अन्तिममा पोल्ने हो। कान चाहिँ मैले लगभग 1 घन्टा जस्तो उसिनेर काटीओरी मजाले उसिनेर पकाउँछु क्या साथीहरू म चाहिँ। अनि यहाँ चाहिँ तेलमा डाम्नु मात्रै ल्याउँछु, खासै कान म त्यत्तिकै नउसिनी पोलेको चाहिँ ठिक लाग्दैन, नपाके जस्तो लाग्छ क्या साथीहरू। त्यही भएर म चाहिँ 1 घन्टा जस्तो यसलाई अगाडि उसिनेर त्यहाँदेखि यो रिब्स चाहिँ नउसिनिकन लिएको, किनभने हड्डी मात्रै छ यसको, त्यो उसिन्यो भने चाहिँ सबै यो जान्छ नि त साथीहरू, यसको अलिकति त्यो स्वादहरू जान्छ। त्यही भएर मैले चाहिँ नउसिनी लिएको। अनि सुँगुरको मासु चाहिँ मैले एकदम मजाले उसिनेर लिएको छु साथीहरू। सुँगुरको मासु र कान चाहिँ मैले झन्डै, सुँगुरको मासु त आधी घन्टा जस्तो उसिन्दा हुन्छ, सुँगुरको कान चाहिँ 1 घन्टा जस्तो उसिनेर ल्याएको छु साथीहरू। अनि यो चाहिँ पछाडिपट्टिको मेरो खोर्सानी, यसैपालिको नयाँ बोट हो साथीहरू, कुनै कुनैले फल्दैछ होइन। भिडियो हेर्दै गर्नु होला साथीहरू। म अहिले पछाडि छु, एकछिनबाट अगाडि पनि जान्छु। अगाडि झन् बब्बाल छ क्या हाम्रो यो सागबारी साथीहरू। उयो देख्दै हुनुहुन्छ काँक्राको बोट, यत्रै छ काँक्रा चाहिँ। मकैको बोट बरु यत्रो अलग अलग भएछ, काँक्राको बोट यसै घोप्टोबाट देखाउनुपर्छ। हेर्नु न साथीहरू, काँक्रा हो कि एप्पल हो, मासुले यस्तो पनि हुन्छ, डल्लो न डल्लो। काँक्रा हो कि एप्पल हो, मै कन्फ्युज भइरहेको छु। यो चाहिँ मैले रोपेको, बल्ल यसपालि रोपिदिएको थिएँ मैले, अनि फल्नु पनि त्यो खालको फल्यो साथीहरू। खै भाग्यमानी भन्नु कि अभाग्य भन्नु, त्यो खालको फल्छ।
यो चाहिँ आकाशे पानी थाप्नको लागि उहाँ चाहिँ हाम्रो यो पाइप झरेको, त्यो पाइपबाट चाहिँ यसमा कनेक्ट गरेर सागबारीमा हाल्नु राम्रो हुन्छ भनेर ल्याइराखेको। एक वर्ष जस्तो भयो तर जोड्नु नभ्याएको। घन्टी फुलहरू साथीहरू, उहाँ हेर्नु कस्तो मजाले फुलिरहेको छ। साथीहरू, यो चाहिँ हाम्रो करेला बारी होइन, यो खालको फल्छ करेला चाहिँ। हेर्नुहोस् है साथीहरू, यहाँ छ फेरि आम्मा, ल हेर्नुहोस् त, यो कुन कुन खालको करेला हो साथीहरू? कुनै दुई खालको, तिन खालको जस्तो छ, कुनै यस्तो छ, कुनै यस्तो छ। के खालको करेला हो यो? यस्तै यो करेला हो साथीहरू। अनि एउटा मेन कुरो यहाँनिर देख्नु साथीहरू, गुड। यसले हिजो अस्तिको दिन मात्रै चरा उडाएर लग्यो उसको बच्चाहरू। हिजो अस्तिको दिन, 2 दिन भयो। यो सेतो खालको पनि फलिरहेको थियो यहाँनिर। बोडीहरू, करेला अर्को हेर्नुहोस् है साथीहरू। ल त साथीहरू, हेर्नु त क्या दामी पाकिसक्यो है, दामी पाकेको छ नि साथीहरू। यो अलिक यो शीतल, यो अहिले यो घाम उज्यालो अलिक राम्रो नभएर होला साथीहरू होइन। हेर्नुहोस् त, अलिक कालो कालो देखेको कारण चाहिँ त्यो पनि हो। अनि यो आगोको रापले गर्दाखेरि मोबाइल पनि तातिरहेको छ साथीहरू। तपाईँहरूलाई एक पिस चाहिँ म दाम सिधै आँखामा आउँछ जस्तो डर लागिसक्यो यार। ल भनिदिनु त साथीहरू, कस्तो छ मासु पकाइ? दामी भयो नि त नि, क्रिस्पी, ओ my God. ल साथीहरू, अब म चाहिँ कतिवटा पाकेको छ, पाकेकोलाई चाहिँ छान्दै निकाल्छु, अनि नपाकेकोलाई चाहिँ एकछिन छोडिदिइराख्छु। त्यस पछाडि म रिब्सलाई यहाँनिर हालिदिन्छु है त साथीहरू। यो भिडियो गर्नु पनि मलाई अलिकति डर लागिरहेको छ, किनभने यो के भएर मरमसलाले गर्दाखेरि, म्यारिनेसनले गर्दाखेरि पुरै पड्केर हातै पोलिसक्यो साथीहरू। अब चाहिँ म यसलाई छानेर निकाल्छु, त्यस पछाडि चाहिँ अब फेरि म रिब्स हाल्छु है त साथीहरू। यस्तो किप वाचिङ साथीहरू है त। ओके साथीहरू, मैले यता छुट्याइसकेँ होइन, आधी चाहिँ नपाकेको जस्तो भएर। अनि फेरि मैले चाहिँ रिब्स हालिसकेँ साथीहरू, किनभने यहाँ मैले हालेको चाहिँ देखाइनँ। एकदम तेल पड्केर नि यो मासु पड्केर कस्तो हातै पोलिसकेको छ, हात पनि यस्तो हाफ मात्रै छ कि, त्यही भएर। अनि चिम्टा पनि छोटो छ। अनि यहाँ मैले अघि निकालिसकेँ साथीहरू, 4-5 पिस चाहिँ। कस्तो छ साथीहरू, दामी पाएको छ नि होइन? वा मासुले यस्तो तेल उछाटिरहेको छ साथीहरू। अब चाहिँ म एकछिन पछाडि फेरि भेटौँ है त साथीहरू। साथीहरू, मैले चाहिँ सबै पोलेको मासु, सुँगुरको अगाडिको मासु चाहिँ निकालिसकेँ होइन, पाकिसकेको चाहिँ। अर्को नयाँ रिब्स हालेको छु साथीहरू। यो चाहिँ पड्किँदैन होला भनेको मैले, तर हुन्छ नि, म्यारिनेसन एकै ठाउँ गरेको हो, के पड्क्यो पड्क्यो होइन साथीहरू, त्यो अलिक नुन चाहिँ धेर भएछ कि क्या हो। दामी पाकेछ साथीहरू। ए दामी पाकेछ नि साथीहरू, वाह। साथीहरू, म चाहिँ फाइनली घर अगाडि आइपुगेँ त। यो चाहिँ हाम्रो घर अगाडिको नजारा है त। यो चाहिँ मेरो घर अगाडि साथीहरू। पार्किङमा केटाकेटीले यो वल्लो घर र पल्लो घरको यतापट्टि एउटा गोरे गोरेनीहरू बस्छ। यसको नानीहरू आएर हाम्रो नानीहरूसँग यसरी म काममा गएपछि यो पार्किङ खाली हुन्छ, अनि बेलुका बहिनी गाडी उयो स्ट्रिटमा राख्छौँ हामी। अनि यहाँ नानीहरू आएर रङ्गी चङ्गी बनाउँछ पुरै साथीहरू। फुल यो अलिक घामले गर्दा राम्रो देखिएन नि त, यो घाम चाहिँ छेलिएको हुनु नि यो फुल यस्तो दामी छ नि साथीहरू। घामले त्यहाँ दिएन कि साथीहरू। यहाँ हेर्नुहोस्, त्यही उताडी फुल हो कि, तर उताडी चाहिँ धेरै छ क्या। अनि यो चाहिँ साथीहरू हाम्रो खोर्सानी बारी, 1 2 3 4 5 6 7वटा कसो होला। यहाँ चाहिँ दामी फलिरहेको छ यसपालि हाम्रो खोर्सानी। ल हेर्नुहोस् त, डल्ले खोर्सानी है साथीहरू। यो चाहिँ हामी चाहिँ एउटा बोट रोप्यो भने 2 साल युज गर्छौँ, 6 महिना पछाडि घरभित्र होलाउनु पर्ने हुन्छ साथीहरू। यहाँ तल हेर्नुहोस् त खोर्सानी। ए यो चाहिँ डल्ले खोर्सानीको बोट हो, सबै बोटले फलिरहेछ साथीहरू। बैगुनले फुल्ने फुलिरहेछ, फल्ने फलिरहेछ साथीहरू बैगुन पनि। तरकारी चाहिँ 6 महिना चाहिँ राम्रो हुन्छ, 6 महिना पछाडि चाहिँ सक्यो त्यहाँदेखि चाहिँ, किनभने तपाईँको विन्टर लागिसक्दा त यो केही बाँच्दैन नि त। त्यही भएर खोर्सानी चाहिँ सेभ गर्न लागि हामी घरैभित्र हाल्छौँ। हामी होइन, धेरै जसोले चाहिँ प्रायः जस्तो खोर्सानी लभरहरूले चाहिँ त्यसो गर्छ है साथीहरू। थाहा छँदैछ होला म कतिको पिरो मनपर्छ मलाई भन्ने कुरो होइन साथीहरू, कति प्रायःलाई त। त्यही भएर खोर्सानी चाहिँ जोडसँगले रोपिन्छ। धुप्पीको दुईवटा बोट, ओल्लो छेउ र पल्लो छेउ चाहिँ हाम्रो वाकिङ वे। अब एकचोटि हेरिदिनुहोस् साथीहरू, यो चाहिँ फ्रन्ट डोर है त, फ्रन्ट साइड। यो छेउछेउमा सयपत्रीहरू, यो सयपत्रीहरू रोपेको छौँ। यसपालि तिहारमा चाहिँ दामी फुल्छ होला साथीहरू। मखमली फुलिसक्यो है त। यो चरा चाहिँ राति बल्छ साथीहरू, उहाँ मुनि सोलर छ। चाइनाले जे गर्छ चाइनाले गर्छ। बाह्रमासे फुल साथीहरू। यो हिँड्ने बाटो हो साथीहरू, तर फुलले नै ढाकिसक्यो, त्यही भएर यो गार्डन चाहिँ मास्ने, यसलाई चाहिँ क्यान्सल गर्ने, डिलिट गर्ने योजनामा छु। यति छ, यसलाई च्याप्पै भएर चाहिँ बरु यहाँ यस्तो कुर्सीहरू लिएर राखिदियो भने कहिलेकाहीँ मान्छे बस्नु पनि सजिलो हुन्छ। ल साथीहरू, हाम्रो यस्तै छ छिमेकीको गाडीहरू त्यो हो होइन। आज वेदर पनि दामी छ। अब पछाडि जाउँ, अगाडि घुम्दा हुँदै फेरि मासु खरानी हुनसक्छ। छिमेकीको फुल कस्तो दामी रहेछ यार साथीहरू। रिब्स चाहिँ पाक्दै रहेछ साथीहरू, करङ हो यो चाहिँ। अब यसलाई चाहिँ पल्टाइदिइराखौँ है त। फेरि यो चाहिँ यसलाई चाहिँ हेरी नराख्दा हुन्छ, किनभने यो निकै समय लाग्छ क्या पाक्नलाई साथीहरू। त्यही भएर अब एकखेप पल्टाइदिइराखौँ। त्यस पछाडि ल 3-4 खेप ओल्टाइ पल्टाइ गर्दै पकाउनु पर्छ साथीहरू यही तेलमा, अनि मात्रै दामी हुन्छ क्या। अब पल्टाइदिन्छ क्या साथीहरू यसलाई। ल साथीहरू, मैले एकखेप पल्टाइदिँदाखेरि अहिले रातो, अब घोप्टो उचानो बनाउँदा यस्तो हो नि त साथीहरू, निकै पानी घट्यो है त। यसलाई चाहिँ अझै यसको चाहिँ यसलाई चाहिँ टाइम लाग्छ साथीहरू। अब घपानी हालिदिइराखौँ। इग्नोर my machine है साथीहरू, मैला मैला छ यस्तै साथीहरू। यो त्यही अघि मैले भनिहालेँ नि, कुखुरा डढाउँदाखेरिको हालत हो साथीहरू, बिजोग छ। त्यस्तो साह्रो पोली खाइँदैन, कहिले कहिले विकेन्डमा हो होइन, यसो आफ्नो छुट्टी भएको बेलामा परिवारसँग बसेर हल्का हानिदिउँ भनेर चाहिँ बनाएको हो साथीहरू। बार्बिक्यू चाहिँ तेल पुरै यस्तो भइरहेछ कि, यसको पानी निस्किन्छ नि त, पानी निस्केकोले गर्दा तेल यस्तो भइरहेछ।
अब यो तेल चाहिँ यो यस्तो बाक्लो चाहिँ फेरि तेलै हुनुपर्छ क्या साथीहरू, अनि मात्रै मासु पाकेको हुन्छ। त्यतिखेर चाहिँ भर्खर देख्दै हुनुहुन्छ बाकुलो भइरहेको छ, यसको पानी मिसिएर, निस्केको पानी मिसिएर। अब फेरि त्यो चाहिँ तेल हुनुपर्छ भनेपछि कति मजाले पाक्छ होला साथीहरू है त। Keep watching guys. साथीहरू, अब चाहिँ हाम्रो यो रिब्स पनि डन भइसक्यो। त्यही अघि मैले भनेको थिएँ नि, पानी थियो, यसरी तेल हुनुपर्छ क्या। अघिको पानी खारिएर सुकेर गएर फेरि तेल निस्किसक्यो। अब चाहिँ यसमा हाम्रो सुँगुरको कान जान्छ है त साथीहरू। अब चाहिँ यो तेलमा चाहिँ चप्प अन्तिममा चाहिँ यसको अब पालो।
कति घन्टा उसिनेको अरे?
यो सुँगुरको कान चाहिँ मैले ठ्याक्कै 1 घन्टा उसिनेर, यो चाहिँ मैले अघि नै भनिसकेको थिएँ, उसिनेरै पकाउँछु प्रायः जस्तो। यहाँ चाहिँ तेलमा यसरी अन्तिममा निस्कियो तेलमा सबै सुँगुरै सुँगुर रहन्छ, त्यही भएर चाहिँ अन्तिममा तेलमा चाहिँ छाड्यो भने दामी यो रिब्स पनि दामी भएर पाकिसक्यो है साथीहरू।
ढोकै सक्यो त फुत्तै झर्ला मोबाइल।
अब चाहिँ यसलाई निकालेर सुँगुरको कान हालिन्छ है त साथीहरू। साथीहरू, फाइनली कान पनि हाम्रो चाहिँ पाकिसक्यो है सुँगुरको। सुँगुरको कान पनि यस्तो भइसक्यो साथीहरू, यहाँ यस्तो पड्किरहेको छ नि। ल र साथीहरू, दामी भयो नि त। आहा हा हा। ल फाइनली साथीहरू, हाम्रो चाहिँ मासु पनि यसरी सबै एकैचोटि अन्तिममा अघि अघि पोलेकोहरू पनि सबै यसरी अन्तिममा फेरि एकखेप तताइदिएको छु साथीहरू मैले। यहाँ चाहिँ कान, रिब्स अनि बोसो सुँगुरको सबै छ है साथीहरू, यहाँ अन्तिममा तताइदिएकोलाई चाहिँ। र साथीहरू, खाली छ भाँडा पनि, यता पनि सकियो। यस्तो दामी छ मौसम चाहिँ साथीहरू, त्यही भएर अब चाहिँ म यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु साथीहरू। खाएको चाहिँ देखाएन नभनिदिनु होला, किनभने अब यहाँ हल्का केटाहरूसँग बसेर खाइन्छ। अनि त्यही हो साथीहरू, अब त्यो खाँदाखेरिको अब केटाहरूसँग भेला भएपछि खानेकुरो त्यही हो साथीहरू होइन। अब त्यस्ताहरू चाहिँ भिडियोमा नदेखाउँ भनेर मैले चाहिँ यतिमै भिडियोलाई राखिदिँदैछु साथीहरू है त। मन नदुखाइदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Thanks for watching. यो चाहिँ मेरो ब्याक यार्ड है साथीहरू।